हेलो दर्शक नमस्ते सबैजनालाई। यो भिडियो देख्न सक्नुहुन्छ उहाँले चाहिँ बाजेले चाहिँ मकै झाटोमा पिन्दै हुनुहुन्छ। अब उहाँको खाना खाने भनेको त्यो ढिँडोको बाटोहरू हुन्, के गर्ने हाम्रो गरिबको जिन्दगी लिएर अब जन्मेको छ। अब म पनि त्यस्तै हो, उहाँ बाजे पनि त्यस्तै हुनुहुन्छ बेचारा। अब के गर्नु, जति बुढो भए पनि अब काम गरेरै खानुपर्ने रहेछ, अब काम नगरिकन खानै नपाउने रहेछ भन्ने हामीले थाहा पाउँछौँ। अनि त्यसपछि यहाँ पनि एउटा एकदम राम्रो कपाल छ उहाँको चाहिँ, जोडी चाहिँ एकदम राम्रो रमाइलो गरिरहनु भएको छ। उहाँ चाहिँ एकदम खुसीले चुम्बन गर्नुभएको छ। आमाले चाहिँ बाजेले चाहिँ लाजले भुटुक्कै हुनुभएको छ होइन। अब के गर्नु। अनि यहाँ चाहिँ हाम्रो विदेशी दाजुभाइहरू छन्, विदेशी मतलब नेपाली दाजुभाइहरू छन्। उहाँ चाहिँ बाहिर काम गर्दै हुनुहुन्छ बेचारा, के गर्नु अब नेपालमा के गर्न अब सकेन, त्यही कारण बाहिर नै गएर काम गर्नु परिरहेको छ। अब यस्तै दुःख छ, के गर्नु परदेशको जीवनहरू। अनि उहाँ चाहिँ एक वृद्ध आमा हुनुहुन्छ, उहाँले पनि चाहिँ अब के गर्नु, अब के गर्नु, बुढी भइसक्नु भएको छ, तैपनि कुखुराहरूलाई चाहिँ आहारा दिइराख्नु भएको छ। अब के गर्नु र, यस्तै छ जिन्दगी। अब जति बुढी भए पनि अब के गर्नु, माया लाग्दो छ। अनि अब यस्तै छ, अब बाँचिरहेको छ, अब के गर्नु र होइन। अब यस्तै छ हाम्रो जीवन पनि पछि यस्तै हुने होला भन्ने हामी थाहा पाउँछौँ। अब त्यही कारणले अब के गर्नु होइन। अब कुखुराहरू पनि धेरै छ, अब कुखुराहरू झारा दिनुहुन्छ। उहाँ एकजना दिदी हुनुहुन्छ कि अब को हुनुहुन्छ होइन, अन्टी होला होइन। अब उहाँ चाहिँ नाच्दै हुनुहुन्छ, उहाँ आफ्नै तालमा हुनुहुन्छ। उहाँलाई मेरो जिन्दगी के हो भन्ने उहाँलाई पनि थाहा छैन, तैपनि के गर्नु र, उहाँको जिन्दगी नै यस्तै छ। अब उहाँलाई आफूलाई पनि थाहा छैन, अब यसरी नै जीवन बिताउने होला पक्कै पनि होला। अब के गर्नु। अब यहाँ चाहिँ एकजना वृद्ध बाजे हुनुहुन्छ बिचरा, के गर्नु र, अब यस्तै छ जिन्दगी। अब उहाँ पनि अब के गर्नु, धेरै वर्ष हुनुभएको छ, लगभग 90 नै कटाइसक्नु भएको छ उसको उमेर पनि। अब उमेर पनि 90 कटाइसकेपछि अब के गर्न सकिन्छ र, अब के गर्नु र खै। अब यहाँ पनि देख्न सक्नुहुन्छ एउटा ऊ दाइ हुनुहुन्छ, उहाँ दाइले पनि अब के गर्नु र, अब पागल हुनुभएको छ, कुखुरालाई दिएको आहारा खाँदै हुनुहुन्छ बिचरा। अब यस्तो अवस्थामा कसरी पुग्नुभयो उहाँहरू पनि, अब यस्तो अवस्थामा कसरी आएको छ, अब उहाँले नै भेटेर भन्दाखेरि बुझ्छौँ हामी होइन। अब हामीलाई थाहा छैन, तैपनि भिडियो हेर्नु होला, पक्कै पनि उहाँको जीवनमा केही सुध्रिने मौका छ होइन। अब के सुध्रिन्छ कि होइन। अब मास्टर के अरे उहाँ एकजना हुनुहुन्छ एउटा अङ्कल आन्टी होइन, उहाँ देख्न सक्नुहुन्छ। उहाँको छोराछोरीहरू सबैजना विदेशतिर छन्। अब के गर्नु, अब हलो जोत्ने मान्छे कोही छैन। अब छोराछोरी सबै विदेश भएपछि अब जसरी भए पनि मकै त छर्नु पर्यो। अब त्यही कारणले कोदालो खनेर मकै छर्दै हुनुहुन्छ बिचरा। अब के गर्नु र, अब नेपालमा रोजगारी छैन, छोराछोरी सबै विदेशतिर, अब आफै जति बुढाबुढी भए पनि काम गरेरै खानुपर्ने रहेछ। अब त्यही कारणले कोदालो खन्दै मकै छर्दै त्यही गर्दै हुनुहुन्छ बिचरा। अब जिन्दगी भनेको यस्तै बित्ने रहेछ, अब गरिबको जिन्दगी भएपछि त। उहाँ एकजना बाजे हुनुहुन्छ, अब उहाँ पनि वृद्ध, अब जस्तै 80-85 वर्ष पुगिसक्नु भएको छ अरे, तैपनि उहाँ अलिक पनि तगडै छ, काम गर्दै हुनुहुन्छ। अब काम गरेर नै खाँदै हुनुहुन्छ उहाँ पनि होइन। बिचरा हेर्नुहोस्, उहाँको अनुहार हेर्नु, फेस हेर्नु, बिचरा कति बुढो भइसक्नु भएको छ। यतिको उमेरमा त अब काम नगरिकन बसी बसी खानुपर्ने भयो। अब के गर्नु, अब दुःख छ, अब गरिबको जिन्दगी छ। अब गरिबमै अब जन्म लिएर हुर्किसकेपछि त अब त्यही गरिबमै बित्दो रहेछ अब होइन। बिचरा उहाँ पनि जति बुढो भए पनि अब सक्दिनँ नभनिकन अब काम गर्दै हुनुहुन्छ, सकि नसकी। अब अहिले पनि तगडै जस्तो छ। अब उहाँ पनि भन्नुभएको छ कि 80-81 वर्ष पुगेको छु भनेर। उहाँको वृद्धबाट पनि आउँछ अरे पैसा पनि, तैपनि जति बुढो भए पनि तर काम गर्ने भनेको छोड्दैन। कोदालो पनि कोदालो खन्दैछ बस। अब मकै रोप्ने सिजन भएको छ नि त, त्यही भएर के अब खन्नै पऱ्यो कोदालो। बिचरा बाबु देख्न सक्नुहुन्छ, उहाँ पनि गरिबको मार्गमा अब जन्म लिनु भएको छ। अब त्यही खुर्सानीसँग भात खाँदै हुनुहुन्छ उहाँ।
खुर्सानी देख्न सक्नुहुन्छ। यताको भात हो, अब त्यही भातसँग नै खुर्सानी पनि त्यही खाँदै हुनुहुन्छ। अब तरकारी छैन। यहाँ एकजना बाबु हुनुहुन्छ, बिचरा के गर्नु, उसको हात छैन तर उसको खुट्टाले नै हात बनाउनु भएको छ। अब खुट्टाले नै लेख्नु भएको छ उहाँले चाहिँ, देख्न सक्नुहुन्छ। अब लेख्दै हुनुहुन्छ। अब के गर्नु र, हात नभएपछि बिचरा अब के गर्नु, माया त लाग्छ। यहाँ एकजना बाबु हुनुहुन्छ, बिचरा उहाँ कसको छोरा हो थाहा छैन हामीलाई पनि होइन। बाटोमा पैसा माग्दै हिँड्नुहुन्छ। एउटा सानो कुकुरको बच्चा छ। अब त्योसँग अब उसको साथी त्यही हुन्। अब बाटोमा सुत्ने, बाटोमा हिँड्ने। अब ऊ भाइको बाआमाकोसम्म चाहिँ पुग्यो भने राम्रो हुन्छ है त साथीहरू, है त।